यो करिब 2000 वर्ष पहिले इजरायलको गालिल र काना भन्ने ठाउँमा रहेको विवाह हल हो। यस विवाहमा सहभागी व्यक्ति येशूको आफन्त हुन सक्छन् भनी मानिसहरूलाई लाग्छ। यो किनभने यो विवाहमा येशू र उहाँका चेलाहरूलाई निम्तो दिएको थियो। तर विवाहमा एउटा समस्या आयो। विवाह भोजको बीचमा दाखमत सकियो। त्यस समयका मानिसहरूका लागि विवाहको समयमा दाखमतको अभाव अकल्पनीय थियो। यो विशेष गरी विवाहको लागि तयारी गरिरहेका परिवारहरूको लागि समस्या हुनुपर्छ। त्यो किनभने तिनीहरूले पाहुनाहरूलाई आमन्त्रित गरेपछि भोज ठिकसँग तयारी नगरेको जस्तो देखिन्थ्यो र वर्षौंसम्म उनीहरूले मानिसहरूबाट नकारात्मक कुरा सुन्न बाध्य हुन्थे। यसबाहेक विवाहको सबैभन्दा महत्त्वपूर्ण क्षणहरूमा दाखमत आवश्यक पर्थ्यो। अन्तिम दिन त्यहाँ एक चलन थियो जसमा दुलहाले दुलहीलाई दाखमतको गिलास दिन्छ। जब दुलहीले गिलास स्वीकार गर्छ, विवाह अन्ततः पूरा हुन्छ।
त्यसैले विवाहको कुरा हुँदा दाखमत बनाउन मेहनत गर्थे। अंगूर छोपेर, भाँडामा राखेर, रस निचोड गरेर विवाहको 7 दिनसम्म प्रयोग गर्न सकिने पर्याप्त दाखमत तयार गर्थे ताकि दाखमत नसकियोस्।
मलाई लाग्छ कि यस विवाहमा येशूकी आमाले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। जब दाखमत सकियो, येशूकी आमा उहाँ कहाँ आउनुभयो र भन्नुभयो, यहाँ दाखमत सकियो। येशूकी आमाले येशूलाई यो कुरा बताउनुभयो भने केही परिवर्तन हुनेछ भनी सोचेको हुनुपर्छ। तर येशूले अप्रत्याशित जवाफ दिनुहुन्छ, आमा, मेरो समय आएको छैन। आमाले आफूबाट अपेक्षा गरेको काम म गर्न सक्दिनँ जस्तो लाग्छ। येशूकी आमाले यो कुरा सुनेपछि उहाँले कुनै वास्ता गर्नु भएन र विवाहमा सहयोग गर्ने मानिसहरूलाई भन्नुभयो, येशूले भन्नुभएको अनुसार गर। भनाइअनुसार येशूले विवाहमा मद्दत गर्नेहरूलाई बोलाउनुहुन्छ। त्यहाँ ठूलो भाँडोमा पानी भरेर घरधनी कहाँ ल्याइदेऊ। मानिसहरूले येशूले भने जस्तै गरे। खाली भाँडा पानीले भरेर घरधनी कहाँ ल्याए। त्यसपछि साँच्चै अचम्मको कुरा भयो। भाँडामा भरिएको पानी दाखमदमा परिणत भयो। दाखमद्य पिएपछि येशूले के गर्नुभयो थाहा नभएका मानिसहरू खुसी भए र घरको मालिकले साँच्चै असल दाखमद बचाएको कुरा बताए। बालबालिकाहरू, जब यूहन्नाको सुसमाचारले समयको कुरा गर्छ, यसले त्यो समयलाई जनाउँछ जब येशूले उहाँ को हुनुहुन्छ भनेर प्रकट गर्नुहुन्छ। मेरो अनुमान छ कि येशू एक समयको बारेमा सोच्दै हुनुहुन्छ जब उहाँले मानिसहरूलाई उहाँ को हुनुहुन्छ भनेर धेरै तरिकाद्वारा बताउनुहुनेछ। अनि मलाई लाग्छ कि येशूकी आमाले सोचिन् कि यो विवाह भोज येशू को हुनुहुन्छ भनेर प्रकट गर्ने समय हो, किनभने आमालाई येशूको शक्ति र हृदय थाहा थियो। अन्ततः येशूको समय परिवर्तन गर्नुभयो। येशू हामी कहाँ विवाह भोज जस्तै खुसीको समयमा आउनुभयो। के हाम्रो लागि पनि यो सत्य होइन र? यदि हामीले हाम्रो लागि येशूको हृदय र उहाँले हाम्रो लागि के गर्न सक्नुहुन्छ थाहा गर्छौँ भने येशूको समय आउनेछ र हाम्रो लागि धेरै चिजहरू परिवर्तन हुनेछ। यो संसार, हाम्रो हृदय र अनगिन्ती अन्य चिजहरू जुन कहिल्यै परिवर्तन हुन सक्दैन। म आशा गर्छु कि तपाईले पानी दाखमतमा परिणत भए झैँ येशूले परिवर्तन गर्नुहुनेछ भन्ने कुरा हेर्नको लागि यो हप्ता बिताउनुहुनेछ।